नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। समीकरण परिवर्तन भएको छ। प्रचण्डजीले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, तर उहाँले विश्वासको मत पाउने सम्भावना भने निकै न्यून देखिन्छ, किनभने दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्, उनीहरूको सहमति भइसकेको छ र त्यही सहमति अनुसार हामीलाई चाँडै छोडिदिनुहोस् भनेर दुवै राजनीतिक दलहरूले आग्रह पनि गरे। तर प्रचण्डजीले होइन, म संवैधानिक व्यवस्था अन्तर्गत जान्छु, संसदले मलाई प्रधानमन्त्री बनाएको, त्यही संसदले मलाई हटाउने र राख्ने जिम्मेवारी उसैको हो, उसले दियो भने म बस्छु, होइन भने म राजीनामा दिन्न भनेर उहाँले भनिसकेपछि अब त्यो प्रक्रिया भोलि हुँदैछ। अब दुई ठुला राजनीतिक दलहरूले केही मुद्दाहरू उठाएका छन्। अब ती मुद्दाहरूमा माओवादी केन्द्र अलिकति सशङ्कित भएको जस्तो देखिन्छ, विशेष गरी संविधान संशोधनको कुरामा। संविधान संशोधन गर्नका लागि माओवादी केन्द्र बाहिर राखेर सम्भव छ र भन्ने आशयहरू माओवादी केन्द्रका नेताहरूको आइरहेको छ। अब प्रतिपक्षमा पुगिसकेपछि माओवादीको भूमिकाको बडो महत्त्वपूर्ण स्थान हुन्छ जस्तो देखिन्छ, किनकि दुई राजनीतिक दलहरूले एउटा आयोग बनाउने, त्यसमा कसरी अगाडि बढ्ने भन्ने छन् र त्यसमा माओवादीको प्रतिक्रिया के हुन्छ महत्त्वपूर्ण हुन्छ, किनकि 72मा आएको संविधानमा मेजर तीन कुराहरूमा उसको मेजर एजेन्डा थियो माओवादी केन्द्रको, विशेष गरी सङ्घीयताको कुरामा, राज संस्था फाल्ने कुरामा, यी कुराहरूलाई कसरी हेर्छ भन्ने कुरा छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सचिव माओवादी केन्द्रका दीनानाथ शर्मा, यहाँलाई हार्दिक स्वागत छ। प्रचण्डले किन जिद्दी गरे होला है, छैन आफूसँग किन लिने भने होला? बाहिरबाट सट्ट हेर्दाखेरि त्यस्तो देखिने विश्वासको मत, तपाईँलाई त्यस्तो लागेको छ?
छैन। संविधानले जे गर्नुपर्छ भन्छ, सरकारको प्रमुखले, जिम्मेवार मान्छेले, संविधान अनुसार बनेको प्रधानमन्त्रीले संविधानलाई पालन गर्नुपर्ने हुन्छ। संविधानको धारा 76(1) ले बहुमतवालाले सरकार बनाऊ भन्छ। दुई यदि त्यसो भएन भने दुई वा दुई दल मिलेर सरकार बनाऊ भनेर भन्छ। दुई वा दुई भन्दा बढी दल मिलेर बनेको सरकारलाई समर्थन गर्ने दलले फिर्ता लियो, आफ्नो समर्थन फिर्ता लियो भने भए सम्बन्धित पार्टीको पार्टी विभाजन भएको खण्डमा त्यस्तो किसिमको स्थिति उत्पन्न भयो भने फेरि संसदमा गएर विश्वासको मत ल्याऊ भन्छ। अहिले समर्थन गर्ने दल नेकपा एमाले हामीलाई दिएको, प्रधानमन्त्रीलाई दिएको उसको चाहिँ विश्वास फिर्ता लिएको हुनाले संविधानले तिमी चाहिँ दुईको अनुसार बनेको सरकार हो, अब तिमीले चाहिँ विश्वासको मत फेरि लिनुपर्छ भनेर संविधानले भन्छ। त्यसमाले संविधानको चाहिँ मर्म र भावना अनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो, संवैधानिक बाध्यता हो।
त्यो दुई ठुला राजनीतिक दलहरूले तपाईँले छोडिदिनुहोस् है, अब तपाईँ अल्पमतमा परिसक्नुभयो, अब एमाले पनि भन्यो, तपाईँलाई आग्रह गर्यो, तर तपाईँले मान्नु भएन,
त्यस्तो पनि हुन्छ र कसैलाई हतारमा चाहिँ प्रधानमन्त्री हुनु छ तैँले छोड्देल भनेर हुन्छ। छोड्देल भन्दा छोड्ने प्रचण्ड नै हो। अहिलेसम्म नेपालको इतिहासमा कसैले राजीनामा दिएर छोडेको छ? प्रचण्ड बाहेक, बाबुराम बाहेक। यिनै दुईटा हुन् नेकपा माओवादीका नेता जसले राष्ट्रिय आवश्यकता अनुसार राष्ट्रको आफ्नो प्रश्न, आफ्नो चाहिँ प्रश्न उठ्छ भने हामीले राजीनामा दिन्छौँ भनेर उहाँहरूले राजीनामा दिनुभएको दुईजनै नेता हो।
आफ्नो नैतिकतालाई प्रश्न गरेर।
तर अहिले त्यस्तो किसिमको स्थिति होइन। कि त चाहिँ हामीले हिजो संविधान बनाउँदाखेरि यदि ठुला दलले चाहिँ फिर्ता लिए अथवा नेपाली काङ्ग्रेसले नेकपा एमाले फिर्ता लिने स्थिति भयो भने त्यो अवस्थामा अरू दलहरूले चाहिँ राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भन्ने लेख्न पाएको भए त्यो भन्न सुहाउँथ्यो। यो जुन चाहिँ प्रश्न उठिराखेको छ त्यो असंवैधानिक प्रश्न हो, संविधानमाथिको हस्तक्षेप हो। संविधानलाई संविधानको मर्म र भावना अनुसार राज्यलाई चल्न दिनु पर्दैन,
एक महिना त प्रधानमन्त्रीको अधिकारै छ,
अधिकारै छ। एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिने भन्नुभएको छ त फेरि उहाँले फेरि तपाईँलाई चाहिँ हतार हुने भयो भने म छिटै चाहिँ विश्वासको मत लिइदिन्छु भनेर संसदको चाहिँ संसद सचिवालयको सल्लाहले, उनीहरूको अनुकूलताले ल छिटोभन्दा छिटो कहिले हुन्छ तपाईँहरूको अनुकूलता भनेपछि 28 गते भनेर संसद सचिवालयले भनेपछि 28 गते भोलि चाहिँ विश्वासको मत लिँदै हुनुहुन्छ। अनि त्यसपछि
त्यो संवैधानिक प्रक्रिया अन्तर्गतै छ त्यो।
त्यो चाहिँ बिल्कुलै
दुई ठुला दलहरूले चाहिँ किन नबुझिया रहेछन् कि तपाईँलाई के लाग्छ, यिनीहरूले किन दबाब दिया तपाईँहरूलाई?
त्यो चाहिँ नि अराजनैतिक कल्चर पनि हो।
त्यो अराजनैतिक कल्चर हो। संस्कार संस्कृति कस्तो बसाउने भन्नेमा उहाँहरूको चिन्ता छैन। आज नेपालको लोकतन्त्र संस्थागत हुन नसकेको कारण नै हिजो इतिहासमा लामो समयदेखि सरकारमा पटक पटक गएर, चुनावमा पटक पटक गएर, चुनावमा जितेर सरकारमा बसेर जुन प्रकारको संस्कार संस्कृतिको विकास गर्नुपर्ने हो, त्यस प्रकारको संस्कृति र संस्कारको विकास पनि गर्न नजानेको, नसकेको, नगराएको। अनि त्यसपछि संविधानको चाहिँ व्याख्या विश्लेषण गर्दा पनि आफ्नो चाहिँ स्वार्थ, दलीय स्वार्थ, निहित स्वार्थ, त्यसमा पनि व्यक्तिको स्वार्थ, यतिसम्म कि हिजो तपाईँ हामीले चाहिँ देखेका छौँ, यिनै चाहिँ हाम्रा आदरणीय दलका साथीहरू हुनुहुन्छ, ठुलो ठुलो दलको ठुलो चाहिँ जिम्मेवारी लिएर जनताले विश्वास गरेर पनि आउनु भएको छ। उहाँहरूले पनि संसद विघटन गर्ने, संविधानभन्दा विपरीत, अनि त्यसपछि त्यसै प्रकारका चाहिँ गतिविधिहरू पनि गर्दै आउने, भाइलेट गर्ने। हामीले त्यस्तो त कहिले गरेनौँ, गर्दैनौँ, गर्न चाहँदा पनि चाहँदैनौँ। त्यसै कारणले उहाँहरूको यो चाहिँ राजीनामा दिनुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भन्ने त्यो अराजनैतिक संस्कार हो, यो असंवैधानिक कुरा हो।
त्यो अराजनैतिक संस्कार मात्रै हो तपाईँले बुझेको। अब यो मङ्सिर 4 को निर्वाचनपछि पुस 10 मा ओलीजीले नै प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु भयो र यो बीचमा दुई पटक एमालेको समर्थन देखियो। पहिलो पटक प्रचण्डजीले तोड्नुभयो, दोस्रो पटक ओलीजीले तोड्नुभयो, बराबर टिट फर ट्याट यही देखा हो, जनताले त्यही बुझ्ने हो।
होइन, त्यस्तो पनि होइन। पहिलो नेपाली काङ्ग्रेसले जुन चाहिँ विश्वासका आधारमा हामी संयुक्त रूपमा निर्वाचनमा गयौँ र निर्वाचन परिणाम आयो, त्योभन्दा पहिलेको निर्वाचनमा 23 सिट लिएर आएको नेपाली काङ्ग्रेसले हामी चाहिँ संयुक्त रूपमा जाँदाखेरि जनताको एउटा मनोविज्ञान बन्यो, एकै ठाउँमा चाहिँ हामी चाहिँ भयौँ। त्यस कारण सबभन्दा ठुलो लार्जेस्ट पार्टी चाहिँ बन्न सफल भयो। कुरा सत्य हो।
सत्य हो।
त्यो बेला हामीले चाहिँ जे सहमति गरेका थियौँ, प्रधानमन्त्री तपाईँ हुने हो भनेर नेपाली काङ्ग्रेसले भन्दै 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 राष्ट्रपति कहाँ जाने बेलासम्म, त्यसको चाहिँ बिहानसम्म पनि त्यो भनेर अब त्यसो होइन, तपाईँ होइन, ठुलो दलको नेता, ठुलो दलको हैसियतले मै नै प्रधानमन्त्री बन्नुपर्छ भनेपछि त्यो नेकपा माओवादीले विश्वासघात भयो। हिजै चाहिँ त्यो कुरा भर्ती भएको भए ठुलो दल नेपाली काङ्ग्रेस हुन्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ पहिलो, दोस्रोमा तपाईँ बन्नु होला भनेर भनेको भए पनि त्यो चाहिँ स्वाभाविक हुन्थ्यो। तर जे सहमति भएको थियो, सहमतिमा कुठाराघात काङ्ग्रेसले गर्यो, त्यस कारणले हामी एमालेसँग जानु पर्यो। प्रधानमन्त्रीले पटक पटक तपाईँहरू ठुलो दलहरूले मिलेर सरकार बनाउनुहोस् बा साना दलहरूको चाहिँ समर्थन प्राप्त गरेर तपाईँहरूले सरकार बनाउनुहोस् भनेर पटक पटक भन्नुभएको नेकपा माओवादीलाई नेपाली जनताले तिमी सरकारमा जाऊ भनेर चाहिँ म्यान्डेट दिएको होइन, हामीलाई चाहिँ म्यान्डेट दिएको भनेको प्रतिपक्षमै बस भनेर। हामी प्रतिपक्षमै बस्नको लागि चाहिँ तयार थियौँ। पहिलो चरण एमाले के अरे काङ्ग्रेसले धोका दियो, एमाले चाहिँ त्यो चाहिँ गठबन्धन काङ्ग्रेससितको गठबन्धन, माओवादीको काङ्ग्रेससितको गठबन्धन तोडाउनु पर्ने थियो। हामी चाहिँ एमालेसँग हामी चाहिँ गयौँ, एमालेसँग चाहिँ सरकार बन्यो। एमालेसँग सरकार बनिसकेपछि त्यहाँभित्र सरकार चाहिँ प्रधानमन्त्री नेकपा एमाले प्रधानमन्त्री आफै भन्यो, आफै हो, प्रधानमन्त्रीको कुर्सीमा गएर ओलीजी बसेपछि अब यहाँभन्दा अमर्यादित
प्रचण्डजीले भन्नुभएको थियो निसासिएँ म सकिनँ, मैले गाह्रो भयो मलाई भनेर फर्केर आएको।
अब त्यहाँभन्दा चाहिँ ऊ के हुन्छ। त्यसपछि स्वयं चाहिँ नेपाली काङ्ग्रेसले गल्ती गरियो, हामीले प्रचण्डलाई पहिलोपटक नदिनु भन्ने चाहिँ आत्मसमीक्षा पनि गर्यो, उसले चाहिँ विश्वासको मत पनि दियो र हामी चाहिँ हिजो जो निर्वाचनमा जनताको बिचमा जे भनेर गएका थियौँ त्यही बिचमा आउनुहोस् भनेर भन्यो। यथार्थ नेपाली जनताको बिचमा हामीले जे चिज हो त्यही चिज राख्नुपर्छ। त्यस कारणले यतातिर स्वयं चाहिँ ओलीजी आफै प्रधानमन्त्री, अब भोलि बिहान चाहिँ के हुन्छ काङ्ग्रेसको र एमालेको हामी चाहिँ हेर्छौँ। त उहाँ गएर चाहिँ त्यहाँ बस्नुभयो, बसिसकेपछि त्यहाँ चाहिँ बस्न सक्ने स्थिति भएन, हामी चाहिँ नि गठबन्धनमा चाहिँ हामी फर्किनुपर्ने स्थिति, बाध्यात्मक स्थिति सिर्जना भयो। हामी फर्क्यौँ भनेर फर्क्यौँ हामी, त्यसै होइन, यो चाहिँ भएन, यो चाहिँ बेइमानी भयो, यो बदमासी भयो, तपाईँहरूको चाहिँ इमान्दारी रहेन, हामीले जे भनेका थियौँ त्यो चाहिँ कुराहरू भएन, त्यस कारण हामी फर्क्यौँ भनेर इमान्दारीपूर्वक हामी चाहिँ काङ्ग्रेसमा फर्क्यौँ। दोस्रो पटक चाहिँ हामी काङ्ग्रेसबाट जाने बेलामा फेरि चाहिँ ओलीजी आउनुभयो। हामी अलि सोझो पनि छौँ जस्तो लाग्छ कि प्रचण्ड चाहिँ ओलीजी आएर के भन्नुभयो भने हामी हिजो मैले गल्ती गरेँ, हिजोको चाहिँ समीक्षा गरौँ, अब बाँकी नयाँ किसिमले जानुपर्ने भयो। हामी आखिरी चाहिँ हामी मिलेर नजाँदासम्म अर्को विकल्प छैन
गल्ती त्यहीँनिर भयो। काङ्ग्रेसले केही पनि भनेको थिएन तपाईँहरूलाई।
भनेको थिएन,
देउबाजीले प्रधानमन्त्री मलाई चाहियो अब छोड पनि भनेको थिएन।
भनेको थिएन।
तपाईँहरू गल्ती त्यहीँनिर गर्नुभयो।
हामीले चाहिँ फस्यौँ त्यो बेला। हामी
गल्ती हो त्यो, माओवादीको सबभन्दा ठुलो ब्लन्डर त्यहीँनिर भयो।
किन गल्ती हामीले गऱ्यौँ त्यहाँनिर भन्दाखेरि, हाम्रो गल्ती किन निर भयो भन्दाखेरि, जब ओलीजीले होइन हामी वामपन्थी मिल्ने हो, वामपन्थी आन्दोलनको हितको लागि आखिरी चाहिँ 84को चुनावमा जानुपर्छ र तपाईँ चाहिँ एकताको वामपन्थी एकताको पक्षधर हो, यसको नेतृत्व तपाईँ नै गर्नुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। भोलि प्रधानमन्त्री मलाई दिए दिने होला, नदिए नदिने होला, चुनावको बेला एकाध वर्ष चाहिँ मलाई प्रधानमन्त्री हुने स्थिति आज मलाई रुचि लाग्छ भने म चाहिँ होला, नभए 5 वर्षको लागि तपाईँ प्रधानमन्त्री हो। हामीले कुनै सम्झौता गरेका थिएनौँ ओलीसँग। उनी आएर आत्मसमर्पण गरेर मैले गल्ती गरेँ, अब चाहिँ तपाईँ हामी मिलेरै जाने हो निष्कर्षमा भने होइन प्रधानमन्त्री होइन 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 त्यो पनि होइन।
लोभमा फस्या भनौँ, लोभमा फस्या भनौँ, किनकि अबको एक वर्षपछि देउबाजीलाई छोड्नु पर्थ्यो, 5 वर्ष भनिदिनु भयो देउबाजी के अरे ओलीजीले।
त्यस्तो किसिमको ओलीले त्यसो गर्छन् भन्ने पनि त्यो लोभ पनि होइन। हामीलाई चाहिँ लोभ के हो भन्दाखेरि वास्तवमै नेपालमा एकातिर नेपाली काङ्ग्रेस छ आफ्नो ठाउँमा, अर्कोतिर चाहिँ वामपन्थी शक्तिहरूलाई ध्रुवीकरण गर्नुपर्छ। हिजो ध्रुवीकरण गर्नको लागि प्रयत्न प्रचण्डले पहल कदमी गरेर ध्रुवीकरण गर्दाखेरि एउटा प्रकारको चाहिँ जनमत बनेको थियो। यदि चाहिँ नेकपा एमाले र ओलीजीले, नेकपा एमाले भनेको ओली हो, ओलीले यसरी चाहिँ आत्मसमीक्षा गरेर सर्लक्कै प्रकारले अब वामपन्थीहरूको चाहिँ एकता गरेर जाने हो, 84सम्म जाने, अहिले एकताको कुरा नगर्ने, भोलि 84 पछि निर्वाचन पछि गएर चाहिँ हामी चाहिँ वामपन्थी एकता गरौँला, पार्टी एकता गरौँला। अहिले यसले पार्टी एकताको आधार बन्छ, विश्वास बन्छ। मैले चाहिँ तपाईँ मलाई चाहिँ जति मन्त्रालय दिनुपर्छ दिनुहोस्, तपाईँले चाहिँ अरू साथीहरूलाई चाहिँ मिलाएर अब चाहिँ रविलाई चाहिँ बनाउनुपर्छ भनेर उहाँले सबभन्दा बढी रविलाई नै चापेर रविलाई चाहिँ बनाउनुपर्छ, रविलाई गृहमन्त्री बनाउनुपर्छ भनेर जबरजस्ती उहाँले चाहिँ लिएर आउनुभयो, रविलाई नै ल्याउनु भयो। उहाँले भनेअनुसार गर्दै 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 गएको अहिलेसम्मको अवस्था त्यही नै हो।
अब अहिले आएर तपाईँहरूले फेरि अर्को के गल्ती गरिदिनु भयो प्रचण्डजीले भने अलिक बढी बोलिदिनु भयो। जादुमय सिट छ मसँग, म 32 सिट जता मिले पनि हुन्छ, हामीलाई कसैले हटाउने ताकत राख्दैन। एउटा कारण एमाले त्यो दिएको छ र दोस्रो कारण के भनेको छ, मसँगै आएर नेताहरूले पनि के भने भने मोदीको शपथ ग्रहणमा गएर फर्किएपछि यो वातावरण बनेको हो र मोदीसँग उहाँले सम्झौता गर्नुभएको थियो कि फेरि पनि काङ्ग्रेस समीकरणमा जाने, एमालेलाई बाहिर राख्ने भन्ने सम्झौता दिल्लीमा गरेर आएपछि हामी बाध्य भएर अर्को समीकरणमा गए भनेर आरोप लगाएका छन् एमाले।
यो चाहिँ तुरै बेइमानी हो। सरकारको सरकार परिवर्तनको त्यहाँ जाँदाखेरि स्वयं चाहिँ नि एमालेको सबभन्दा चाहिँ ओलीजीको नजिकका कानुन मन्त्री सँगै छन्, कानुन मन्त्रीभन्दा अलग्गै बसेर उहाँहरूले केही पनि कुरा गर्नुभएको छैन। त्यहाँको चाहिँ हाम्रो डिप्लोमेटिक मिसनका व्यक्तिहरू छन् र चाहिँ मन्त्रीहरू छन्। त्यो एउटा कार्यक्रम शुभकामना दिने कार्यक्रम थियो। शुभकामना दिने कार्यक्रममा उहाँहरू जानुभयो, कुराकानीहरू गर्नुभयो। त्यो चाहिँ कुनै त्यस्तो किसिमको सरकार परिवर्तन, किनभने अब ती चाहिँ मोदी गई आफ्नै चाहिँ देशमा आफूले चाहिँ बहुमत लिन नसकेको हुनाले उनलाई चाहिँ एउटा प्रकारको पीडा भएपछि त्यो सन्दर्भमा यहाँ चाहिँ हाम्रो देशको सरकार परिवर्तनमा यता जान्छु उता जान्छु, तिमी यता जाऊ उता जाऊ न मोदीले भन्थे, त्यो भन्ने परिस्थिति हो, वातावरण हो।
किन लगायो एमाले तपाईँहरूलाई त्यो आरोप प्रचण्डजीलाई?
त्यो चाहिँ उसँग अरू केही छैन, अरू उसँग चाहिँ भन्ने अरू केही पनि आधार छैन। त्यो आधार नभएको हुँदाखेरि त्यो आधारविहीन जनतामा भ्रम सिर्जना गर्ने झुटा चाहिँ प्रचारबाजी, एकदम झुटा यो चाहिँ निरर्थक चाहिँ झुटा प्रचार हो। त्यसबारेमा बरु त्यो बिल्कुलै हो।
तर म जादुमय सिटमा छु भने त हो नि,
त्यो किन हो भन्दाखेरि एमाले र हामी भएपछि अब कसैले केही गर्दैन सक्दैन भन्ने चाहिँ आत्मविश्वासका साथ उहाँले भन्नुभएको।
मै 5 वर्ष प्रधानमन्त्री भन्नु नै गल्ती भयो प्रचण्डजीको।
त्यो ओली होइन, त्यो चाहिँ एउटा त ओलीजीले तिमी प्रधानमन्त्री 5 वर्षको लागि हो भनेर स्वयं भन्नुभएको थियो, तर हामीले त सोचेका थिएनौँ। हामीले केही समयपछि ओलीजीलाई छोड्नुपर्छ, जब भोलि बिहान पार्टी एकताको वातावरण बनाउनुपर्छ भनेपछि आपसमा विश्वासको प्रश्न महत्त्वपूर्ण हुन्छ। पद प्रधान होइन, आन्दोलन प्रधान हो, वामपन्थी आन्दोलन प्रधान हो। वामपन्थी आन्दोलनलाई केन्द्रीयकरण गर्ने प्रश्न प्रधान हो। पार्टीभित्र हामीले गम्भीर छलफल गरेका छौँ, पार्टी सचिवालयमा हामी बसेर पटक पटक बसेर छलफल गरेका छौँ। यसको रिपर्कसन के हुन्छ, हामी के गर्छौँ, काङ्ग्रेसलाई छोड्दाखेरि यसको परिणाम के हुन्छ, जनतामा के म्यासेज जान्छ, तमाम चिजहरू यी चाहिने कुराहरू चाहिँ हामीले गरेका छौँ। त्यसको चाहिँ समीक्षा गरेर एक एक समीक्षा गरेर आखिरी चाहिँ राजनीतिक भविष्यको लागि, रणनीतिक दीर्घकालीन रूपले राजनीतिक भविष्यको लागि वामपन्थीहरूको बिचको एकता नै महत्त्वपूर्ण प्रश्न हो।
ओलीजीसँग चाहिँ अहिले अब जसरी उहाँले चाहिँ आत्मसमीक्षा गरेर आत्मसमर्पण हुन गरेर आउनुहुन्छ, हामीसँग यसरी आउनुहुन्छ, अब हामी मिलेर जानुपर्छ, यसको विकल्प छैन भनेर भन्नुहुन्छ भने हामी चाहिँ मिलेर जानुपर्छ। त्यसमा चाहिँ हामीले तलमाथि गर्नु हुँदैन। यो चाहिँ अवसर पनि हो वामपन्थीहरूलाई चाहिँ एक ढिक्का बनाउने। यसले नेपालको राष्ट्रिय राजनीतिमा स्थिरता र स्थायित्व पनि ल्याउँछ, स्थिरता र स्थायित्व पनि ल्याउँछ। हामी एकातिर हुन्छौँ, नेपाली काङ्ग्रेस दलीय प्रणाली हो, प्रतिस्पर्धा गर्छौँ, स्वस्थ मिल्छ।
सैद्धान्तिक रूपमा पनि मिल्छ कुरा,
त्यसपछि वैचारिक रूपले, सैद्धान्तिक रूपले, समग्र रूपमा चाहिँ एमालेसँग मिल्ने र रणनीतिक रूपले नै मिल्ने र रणनीतिक रूपले देशको राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, संविधान कार्यान्वयन गर्ने प्रश्नमा हामी एक ढिक्का भएर गयौँ, एक ठाउँमा भएर गयौँ भने यसले चाहिँ राजनीतिक अस्थिरतालाई अन्त गर्छ, राजनीतिक स्थिरता र स्थायित्व जान्छ भन्ने कुरा गरियो।
त्यसैको लागि तपाईँहरू आउनुभयो।
अब अर्को कुरा उहाँहरूले के गर्नुभएको रहेछ यतातिर भन्दाखेरि मोदीसँग गरे यसो गरेर हामी यसो गऱ्यौँ भनेर भन्छन् नि, त्यो त चाहिँ एकदम चाहिँ बेइमानी झुटो कुरा हो। मलाई चाहिँ त्यसो भन्नलाई चाहिँ मलाई केही आपत्ति छैन, मैले त्यस्तो कुरा अन्यथा कुराहरू गर्दिनँ, मलाई चाहिँ नबुझेको कुरा। दोस्रो कुरा स्वयं चाहिँ नेपाली काङ्ग्रेस र ओलीको बिचमा पहिलेदेखि नै आखिर चाहिँ भित्री कुरा भइराखेको रहेछ, भित्री कुरा भइराखेको नेतृत्व कसले गर्ने भन्ने कुरामा उहाँ दुईटा दलहरूको बिचमा नमिलेको पछि हामीलाई थाहा भयो। ओलीजीले गर्ने नेतृत्व कि देउवाले गर्ने भनेपछि देउवाले म ठुलो पार्टी भएको हुनाले मलाई स्वाभाविक हुन्छ, नेचुरल हुन्छ, मलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर उहाँहरूले चाहिँ भनिराखेको स्थिति भन्दै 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 आएपछि त्यही चाहिँ प्रधानमन्त्री त बन्ने कि म बन्ने विषयमा चाहिँ नमिलेको। पछिल्लो चरणमा जब यो चाहिँ सुशासनको प्रश्न आयो, हामीले चाहिँ पार्टीभित्र के निर्णय गरेका थियौँ भने नराम्रो नगर्ने, सुशासनको प्रश्नमा आफ्नो मान्छे परोस् कि अर्काको मान्छे परोस् कि हामीले चाहिँ यसमा चाहिँ सम्झौता नगर्ने, यो चाहिँ निर्मम बनेर सुशासन कायम गर्नुपर्छ। सबभन्दा ठुलो नेपालको सङ्कट भनेकै चाहिँ यो चाहिँ सुशासनको प्रश्न, भ्रष्टाचारको प्रश्न हो।
भ्रष्टाचारको कुरा छ,
भ्रष्टाचारको बारेमा चाहिँ छानबिन गर्नुपर्छ भनेपछि सुनकाण्डको विषय होस् अथवा चाहिँ भुटानी शरणार्थीको प्रश्न होस् अथवा चाहिँ गिरिबन्दीको कुरा होस् अथवा सञ्चार मन्त्रालयको चाहिँ वाइट बडीको कुरा होस्, सञ्चार मन्त्रालयको कुरा होस्, उतातिर चाहिँ टेरामासको कुरा होस्, अरू यी तमाम चिजहरू छन्।
गिरिबन्धुको कुरा छ, व्हाइट बडीको कुरा छ, टेरामोक्सको कुरा छ।
यी तमाम चिजहरूलाई क्रमशः अब यतातिर यता
तपाईँहरूले बोल्नु पनि भएको छ, तपाईँहरूले त्यही अन्तिम असर त्यही नै हो। असार 17 मध्यरातको जुन सम्झौता दुईटा बीचमा छ, यही करप्सनका केसहरूले यी दुईटा एक ठाउँमा उभिएका भनेर माओवादी केन्द्रका नेताले बोलेका छन्। तपाईँको पनि बुझाइ त्यही नै हो?
अब यो जब दुईजना मान्छे गिरफ्तार भए, गिरफ्तार भएको लगत्तै राति मध्यरातमा जसरी यता सम्झौता हुनुभन्दा पहिले मध्यरातमा ओलीजी कहाँ दुईजना प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीसँग इन्टेलिजेन्स हुने भयो, स्वाभाविक रूपले को कहाँ जान्छ, रातिको कहाँ पुग्यो, कसले बैठक गर्यो, के गर्यो, कसो गर्यो भन्ने कुरा इन्फर्मेसन नआउने कुरा भएन। र त्यो चाहिँ त्यसको इमिडिएट
त्यो चाहिँ त्योमा स्पष्ट तपाईँहरू त्यही नै हो, तपाईँहरूको बुझाइ त्यही नै हो।
त्यति मात्रै होइन, त्यो त एउटा चाहिँ प्रश्न हो, प्रसङ्ग हो। तर चाहिँ यसपटक प्रधानमन्त्री हुने चाहनामा ओलीजीले चाहिँ हामीलाई सबभन्दा ठुलो विश्वासघात हामीलाई होइन, नेपालको वामपन्थी आन्दोलनलाई कुठाराघात गरेको हो
ओलीले बदला लिए भन्ने तपाईँहरूलाई लागेको छ कि छैन?
बिल्कुलै। अब उहाँको त्यो चाहिँ जुन अब हामी कस्तो भइयो भने प्रचण्ड भनौँ न, प्रचण्डको स्वभाव कस्तो भने अहिले चाहिँ कुनै चिज आउँछ, अहिले चाहिँ अन्तर्विरोध होला, अहिले चाहिँ त त म होला, तर उनले सर्लक्क भुलिदिन्छ,
निर्णय भएर अगाडि बढेपछि सक्यो।
सकियो, त्यो चिज सकियो, त्यसलाई चाहिँ सम्झिने होइन। अस्ति एउटा चाहिँ मिडियामा एकजना व्यक्तिले बोलेको मैले सुनेको थिएँ, प्रचण्डले चाहिँ आफ्नो कुरा भुल्छन्, छोडिदिन्छन्, उनले चाहिँ वास्ता गर्दैनन्, तर चाहिँ ओली चाहिँ एउटा यस्तो किसिमको चाहिँ सर्प, गोमन सर्प हुन्, यसरी चाहिँ डस्न आउँछन् भनेर उनले यसरी नै हात, एकजना बुद्धिजीवी बौद्धिक व्यक्तित्व कसैले चाहिँ इन्टरभ्यू दिँदाखेरि त्यो कुरा मैले चाहिँ मलाई त्यसले चाहिँ ठ्याक्क ठ्याक्क मलाई ठ्याक्क ठ्याक्क रणनैतिक र दीर्घकालीन रूपले त्यो जुन चाहिँ इगो हुन्छ, जो चाहिँ सर्प चाहिँ कोब्रा हुन्छ, कोब्राले त्यस्तो पालेर बस्छ भनेर भन्छन्, ठ्याक्कै स्वभाव त्यस्तो किसिमको एक।
हजुर, जस्तो इगोस्टिक छन् ओली, त्यो कारणले ठोगिराख्छन् है।
दोस्रो कुरा अब त्यो हो कि होइन, हामी पनि सङ्गत गऱ्यौँ, म पनि 2 वर्ष चाहिँ उहाँसँग सङ्गत गरेँ, मैले त सम्मानित गर्छु अहिले पनि, नेता एउटा चाहिँ नेता हो। तर एमालेकै साथीहरू जो झापा आन्दोलनबाट सँगै आउनुभयो, राधाकृष्ण मैनाली, सिपी मैनाली, अनि त्यसपछि गएर अरू चाहिँ मोहन चन्द्रहरू, उहाँहरूसँग पनि हाम्रो कुरा हुन्छ, उहाँको स्वभाव के हो कसो हो भन्दाखेरि उहाँ यो चाहिँ सबभन्दा उहाँहरूले भनेको, मेरो होइन, बदलाको स्वभाव भएको, असाध्यै चाहिँ यो बेइमान, यसमा चाहिँ कुनै इमान्दारी छैन, यसले कहाँनिर के गर्छ भन्ने कुरा कुनै ठेगान हुँदैन, यस प्रकारको स्वभाव भएको मान्छे हो भनेर उहाँहरूको भनाइ हो, यो मेरो भनाइ होइन।
बदलाको स्वभावमा चाहिँ नि ज्यादा
उहाँहरूले त्यो कुरा भन्नुहुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ हो कि यस्तो किसिमको हो कि व्यवहारमा आउँदाखेरि
तपाईँहरूले पनि बदलामा पर्नुभयो। मलाई के लाग्यो भने सचिवज्यू, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी प्रधानमन्त्री बन्दै गर्दाखेरि प्रचण्डजी आफैले भन्नुभएको थियो, मेरो यो अन्तिम कार्यकाल मैले काम गरेर देखाउनुपर्छ। 1.5 वर्षको अवधिमा 4-5 पटक विश्वासको मत लिनुभयो र बहिर्गमन तितो भएर अन्तिम कार्यकाल सकिने भयो प्रचण्डजीको, होइन?
हामीले चाहिँ हामीलाई के खुसी छ भन्दाखेरि हामी किन चाहिँ हामीलाई चाहिँ त्यसमा कुनै ऊ छैन भने कतिपयले तपाईँहरू दुःखी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ ऊ छ, हामीलाई त्यस्तो किसिमको छैन, प्रचण्डलाई पनि छैन।
गर्न सकिएन भन्ने त भयो नि, गर्न त सक्नु भएन नि प्रचण्डजीले।
किनभने होइन, प्रचण्डले धेरै गर्नुभयो, यति इतिहासमा यति प्रचण्डले जति गरे यति अरूले गरिदिएको भए त अहिले चाहिँ यो देश अर्को ठाउँमा पुग्न्थ्यो नि। भएको छैन, केही भएन, केही भएको छैन भन्ने हो, धेरै चिज भएको छ नि।
रोजगारीका लागि के भयो? युवाहरू विदेशी क्रम त्यत्तिकै जारी छ भन्छन् नि, आरोप लाउँछन् नि लाउनेहरूले।
तपाईँ हामी गाउँमा बस्न सकेनौँ नि, काठमाडौँ आउनु पर्यो। अहिलेको युग हो, विज्ञान हो, प्रविधिको विकास हो। तपाईँ हाम्रा छोराछोरी यहाँ चाहिँ पढे लेखेपछि हामी नुवाकोटमा पढ्यौँ, सदरमुकाम झरेर गाउँबाट हामीलाई त्यहाँ बसेर पुगेन, काठमाडौँ आयौँ। अहिले काठमाडौँ बसिरहेको छौँ नि। हाम्रा छोराछोरीहरू काठमाडौँमा बढे, हुर्के बढे। अहिलेको जमानाले युगले संसारमा 100 वर्ष पहिले त यो यातायातको सुविधा थिएन नि मान्छे, तैपनि त्यो बेला पनि तपाईँले चाहिँ छैटौँ शताब्दी चौथो शताब्दीमा हेर्नुहुन्छ भने ह्वेनसाङ फाइयानहरू चिनबाट हिँडेर 15 वर्ष चाहिँ आएर यहाँ चाहिँ भारतमा बसेर पढेर चाहिँ फर्केर गए। मान्छेको हिँड्ने जात हो, स्वभाव हो। अहिले पनि मान्छेहरू बस्छन् जान्छन्, तर राज्यले चाहिँ व्यवस्था गरेर अपर्च्युनिटीहरू अवसरहरू चाहिँ खोजी गर्नुपर्छ। नेपालीहरू इन्टरनेसनल लेभलमा कम्पिटेटिभ छन्। मैले पढाएका विद्यार्थीहरू मैले जाँदाखेरि अक्सफोर्डमा भेट्छु कि पढाउँछु त्यहाँ अक्सफोर्डमा, अयोग्य भएको भए अक्सफोर्ड युनिभर्सिटीमा पढाउने अवसर पाउने थिएनन्।
हजुर हजुर
नासाको मेरो चाहिँ भतिजा नासाको चाहिँ कृषि वैज्ञानिक छ कि, अमेरिका पढ्न गएको, त्यहीँ पिएचडी गर्यो, त्यही चाहिँ नासामा उहीँ चाहिँ पिएचडी गरेर बस्यो। त्यसो हुँदाखेरि फेरि अमेरिकाका मान्छेहरू चाहिँ अरू संसारका अरू देशहरूमा छैनन्, अपर्च्युनिटीको लागि छन्। चाइनिजहरू हेर्नुहुन्छ भने संसारभरि नै गएका छन्, छैनन् चाइनिजहरू।
तर यहाँ चाहिँ अवसरै नभएर गए, अवसर हुँदा हुँदै पनि त्यसको थप बृहत्तर अवसरको लागि जानु र अवसरै नभइकन एउटा अक्षम व्यक्ति
त्यत्रो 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 खाली हात अवसरलाई उपयोग गर्न जान्ने नजान्ने, कसरी उपयोग गर्ने भन्ने कुरा छ। हाम्रो देशका अवसरहरूलाई आफै उपयोग गऱ्यौँ भने हामी आफ्नै देशको झुपडीको राजा हुन्छौँ। हाम्रो देशको आफ्नै अवसरलाई चाहिँ उपयोग गर्न सकेन भने अर्काको देशको चाहिँ नोकर बन्ने, चाकर बन्ने, त्यसरी जाने हो।
गुलामी हुन्छ। ठिक छ, म अन्तिममा छु।
किन भन्नुहोस्, यहीँनिर चन्द्र ढकाल मैले पढाएको विद्यार्थी हो, खाली हात आएका हुन् काठमाडौँ। उनले आफूले तरक्की गर्न नसकेको भए चन्द्र ढकाल बन्थे?
आज सफल बिजनेसम्यान छन्।
अब हुने रहेछ नि त मान्छे।
म अन्तिममा छु, थोरै समय बाँकी छ।
सब
तपाईँहरूलाई लागेको छ कि यी दुईटा ठुला दल मिले संविधान संशोधन गर्ने भन्छन्, तपाईँहरूका नेताहरूले बोले पनि सुने, मैले सांसदज्यूहरूले बोले नि सुने, 47को संविधान फर्काउन आँटे, हामी चुप लाएर बस्दैनौँ। तपाईँ किन शङ्कित भएको?
संविधान यो गतिशील संविधान हो। संविधान चाहिँ संशोधन के एजेन्डामा संशोधन गर्ने भन्ने विषय महत्त्वपूर्ण हो। हामीले पहिलेदेखि नै संविधानमा असहमति राखेर आएका छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति वा प्रधानमन्त्री देशको चाहिँ प्रमुख हो। अहिले यसरी चाहिँ यो सरकार परिवर्तन गरिराख्नुपर्ने स्थिति रहँदैन। त्यस कारण चाहिँ हामीले यो स्थितिलाई अन्तर गर्नको लागि हामी सांसदहरूले मात्रै चुनेर भएन। सांसदहरूले चुनेको चाहिँ ले यो राज्यलाई चाहिँ स्थिरता र स्थायित्व दिएन। हामी अब चाहिँ प्रत्यक्ष जनताले चुनेका प्रधानमन्त्री अथवा राष्ट्रपति बनाऊँ, कार्यकारी प्रमुख बनाऊँ, त्यो कार्यकारी प्रमुखले चाहिँ 5 वर्ष ढुक्कसँग चाहिँ शासन गर्ने अवसर होस् भन्ने त प्रस्ताव होइन, प्रस्ताव हामी राख्यौँ होइन।
यिनीहरूले समानुपातिक प्रणाली हटाउँछु भनेका छन्,
अब समानुपातिको हकमा चाहिँ पूर्ण समानुपातिक हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। अब अहिले दलहरूको पूर्ण प्रत्यक्षमा जाँदै हुनुहुन्छ अथवा जानुहुन्न त्यो थाहा छैन, किन हिजो ओलीले संविधान संशोधनको चाहिँ हाम्रो यो सहमति होइन भनेर चाहिँ होइन
उहाँहरू चाहिँ पूर्ण प्रत्यक्षमा जाँदै हुनुहुन्छ होइन त भन्नुभएको छ, तर त्यो पनि जालजेलकै कुरा होला नि। मध्यरातमा अहिलेसम्म कसैको पनि खण्डन आएको छैन यतिका धेरै डिबेट गर्दा।
त्यसो हुँदाखेरि उहाँको चाहिँ उहाँ के बोल्नुहुन्छ के बोल्नुहुन्न त, उहाँको चाहिँ बेइमानी त त्यो चाहिँ झुटो बोल्ने बेइमानी गर्ने त
तर मलाई सटिकमा समय थोरै भएर तपाईँहरूलाई यो प्रत्यक्ष निर्वाचन प्रणालीमा मात्रै जान आँटी दुई दल भन्ने आपत्ति छ?
छ। अहिले चाहिँ सम्पूर्ण यो चाहिँ 46 सालको संविधान ल्याउने हो, किनभने त्यसले अहिले यो चाहिँ स्थानीय तहदेखि यहाँ चाहिँ सङ्घसम्म सम्पूर्ण रूपमा समानुपातिक समावेशी सिद्धान्तकै आधारमा महिलाहरू, दलितहरू, जनजातिहरू सबै चाहिँ हाम्रो चाहिँ ब्युरोक्रेसी सिस्टममा, हाम्रो निर्वाह उसमा चाहिँ के अरे लोकसेवा आयोगमा हामीले चाहिँ त्यो क्लस्टर छुट्याएका छौँ।
त्यसो गऱ्यो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यहाँ
उनीहरूले गए, अब उनीहरूलाई त लगभग अर्को एउटा सानो दल भयो भने दुई तिहाई पनि पुग्ने स्थिति छ।
हामी जनताको बिचमा जान्छौँ। अहिले दुई तिहाई ल्याएको भनेर हुन्न नि, अहिले दुई तिहाई चाहिँ छ यो चाहिँ दलहरूको चाहिँ गणितमा होइन, दुई तिहाईमा त्यो त अब जनताले मान्छ यो समावेशीलाई चाहिँ हटाउँछु, समावेशी समानुपातिकलाई हटाउँछु, धर्मनिरपेक्षतालाई हटाउँछु, यहाँ चाहिँ यो अधिकारहरू चाहिँ संविधानमा दिएका सम्पूर्ण अधिकारहरूलाई चाहिँ मैले फेल्छु बदल्छु भनेर चाहिँ यहाँ चाहिँ जनताले मान्छन्, महिलाहरूले मान्छन्।
त्यही त पेले भने के गर्ने? उनीहरूले पेलेर गए भने, संविधान संशोधन गरे भने
अहिले महिलाहरूको जुन उपस्थिति छ संसदमा त्यो चाहिँ भोलि बिहान प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ हामीले तिनलाई समाप्त पारिदिन्छौँ। हामी चाहिँ हुने खाने अलिकति ठेकदार कमाउनेहरू चाहिँ दलालहरूको चाहिँ राज्य सत्ता सञ्चालन गर्छौँ भनेर त्यस्तो किसिमको सम्भव हुन्छ। अहिले माओवादी होइन, नेपाली जनताले, त्यो त नेपाली जनताले लडेर, माओवादीले लडेर होइन, एक्लै लडेर ल्याएको भए ल्याउन सक्थ्यो?
त्यो छोड्दैन, माओवादीले छोड्दैन, माओवादी केन्द्रले त्यसमा छोड्दैन। एजेन्डा त तपाईँहरूको थियो,
बिल्कुलै नेपाली जनताको एजेन्डा थियो, हामीले उठायौँ, नेपाली जनताले ल्यायो।
ठिक छ, तपाईँ
भोलि बिहान यो कुरा उहाँहरू चाहिँ त्यो सफल नहुने कुरा भएको हुनाले त्यो कुरा अब ओलीजीले चाहिँ पछि चाहिँ उहाँ ब्याक
रियलाइज गर्नुभएको हो कि जस्तो देखिएको छ होइन? ठिक छ, हेर्दै जाउँ।
हुन खोज्नु भएको छ।
अन्तिममा सट्टीमा बताइदिनुहोस् है, धारा 76 को उपधारा 3 मै पुर्याउनुपर्छ भनेर किन भने दुईले नै सरकार पटक पटक बनाउन मिलिहाल्छ नि भन्छन् नि संविधानविदहरू,
यो दलीय आधारमा दलको स्वार्थअनुसार संविधानको व्याख्या विश्लेषण गर्ने यहाँ यस्तो किसिमको पनि छ। तर संविधानको धाराले के भन्छ भन्दाखेरि दुईको सरकार असफल भयो भने दुईको सरकार सही सलामत यताउता भयो भने आफ्नो ठाउँमा छ, असफल भयो भने तीन अनुसार सरकार बन्नुपर्छ भनेर संविधानले भनेको छ। संविधानको रक्षक पालक चाहिँ राष्ट्रपतिजी हुनुहुन्छ, राष्ट्रपतिले यसको फैसला गर्नुहुन्छ।
जे गर्नुहुन्छ उहाँमै छ। शर्माजी, तपाईँको यो अमूल्य विचार समयको लागि हिमालय टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् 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 धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आइदिनुहोस्, नमस्कार।